ट्रान्समिटर एकदम अति तल्लो भेग पऱ्यो, दिनादिन घरहरू बढेको बढेको छ, अहिले हाम्रो पावर पुग्दैन, अहिले सिटीहरू चार्ज हुँदैन, अब पङ्खा घुम्दैन, दुनियाँ समस्या छ, दुनियाँ समस्या छ। ट्रान्समिटर राख्ने खम्बा गाडे 2 वर्ष अगाडि, खम्बा गाडे पछाडि राख्ने कुरोमा यहाँ हुँदैन, यहाँ हुँदैन भन्ने कुरा 2-3 बार फोनमा हामीले हाम्रो अगाडि फोनमा कुरा गरेको जस्तो गर्नुहुन्छ बिजुली अफिसको मान्छेसँग।
आश्वासन दिनुभयो फेरि हामीलाई।
अनि बिजुली अफिसले पनि हुन्छ राखौँ न त भन्छ, फेरि बिजुली राखौँ न भन्छ, अगाडि भन्छ। बिजुली एकचोटि हिजो लास्टचोटि त वार्ड अध्यक्ष बाजे जस्तो पनि गर्नुभयो। तर समस्या के हो भने उहाँहरूको चाहिँ पारिपट्टि त्यो प्रणामी मन्दिरमा एउटा ट्रान्समिटर छ, त्यो ट्रान्समिटरले माथि माथि हुन्छ पावर पुग्दो रहेछ, जति तल हामी चाहिँ पुछारमा पाउँछ हाम्रो पावर चाहिँ घट्दै आउँदो रहेछ, हामीले पावर अहिले नपुगेको अवस्था हो।
मान्छेको आवाज। दर्शकबिन, फेरि पनि हामी झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 8मै छौँ। यहाँ जनताको विकासको लागि, जनतालाई न्याय दिलाउन, जनताको सेवा सुविधाको लागि स्वस्तिक चिन्ह लिएर, यी जनताको मत लिएर कुर्सीमा बसे, सम्बन्धित ठाउँमा पुगे, काम गरेनन्। कसरी गरेनन् भने आज यो लक्ष्मी टोलमा यति धेरै बसोबास गर्दैछन् स्थानीयहरू। यहाँले धेरै अनुरोध गरे, अनुनय गरे, यहाँ एउटा साधारण कुरा, एउटा ट्रान्समिटर, लाजै मर्दो कुरा, ट्रान्समिटर राख्न सकेका छैनन् यहाँका वार्ड अध्यक्षले। के कारणले राख्न सकेनन् र जनताले कतिको पहल गरे, यहाँका स्थानीय वार्ड टोल अध्यक्षले कतिको पहल गरे, म उहाँहरूसँग बुझ्नेछु। तर एउटा साधारण झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 8मा एउटा ट्रान्समिटर समेत राख्न नसकेको अवस्था र यो के कारणले नसकेको हो त्यो उहाँहरूलाई थाहा होला। तर उहाँले कति वार्ड अध्यक्षज्यूलाई जनताको मत लिएर कुर्सीमा बस्नुभएका उहाँहरूलाई स्थानीय सरकारलाई पहल गरे भन्ने विषय अब म उहाँहरूसँग बुझ्नेछु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, टिकाराम तुम्बापु, यस लक्ष्मी टोल विकास संस्थाको अध्यक्ष।
लक्ष्मी टोलको अध्यक्ष हुनुहुन्छ।
हामीले यो ट्रान्समिटर, यो बिजुली पावर ट्रान्समिटरको एउटा कुरा छ।
यो के ट्रान्समिटरको तपाईँहरूलाई समस्या, यहाँ के ट्रान्समिटर राख्नुपर्ने?
अर्को त अघि साथीभाइले धेरै देखाइसक्नु, तपाईँले बुझिसक्नुभयो, यहाँ बाटोघाटो नाली बन्द भएको कुरा, उहाँ पारीबाट आउने पानी पाइपको बन्द गरेको कुरा सबैले तपाईँले देखाइसक्नुभयो, सबैले गरिसक्नुभयो। थप यहाँ हामीले धेरै यो विषयमा चाहिँ हामीले पनि धेरै पटक उठाएका हौँ। तर योभन्दा अगाडिको यो काम गरेर के देखियो भन्दाखेरि यो त्यहाँनिर कलभर्ट बनिसक्दा पारिपट्टि फेरि बाटोको निकास नखोज्दाखेरि अब यहाँ यति काम गरेर यो यही सुरुको अब हामी उता जुन अगाडि नाली उता खोला सानो रातेहोली भन्ने खोला छ, त्यतापट्टिबाट उँधो नै यसो सिधै उँधो पानी पठाएको ओह्रालो ओह्रालो पठाउनु पर्नेमा नपठाइकन सिधै यता ल्याएको, त्यहाँ ब्लक गरेर यता ल्याउनु पर्ने कारणहरू र यहाँ छोडिदिनु पर्ने कारण, यसले के भयो विकास गरे जस्तो काम गर्ने, अनि त्यहाँबाट के उनीहरूको के फाइदा लिनु थियो अथवा के भयो त्यतिखेरको कामदार जनप्रतिनिधि यहाँका केही व्यक्ति विशेष होइन जो जसले यहाँ अगुवाई गर्नुभएको छ, अब किन यसरी चाहिँ निकास बिनाको यस्तो गरेर छोड्नुभयो? कमसेकम त्यो पानी चाहिँ ओह्रालो मात्रै पठाइदिएको भने यति यहाँ पानी जम्ने थिएन होइन, मच्छर खाने जम्ने थिएन। यो आएर सिधै यहाँ आउँछ, यहाँ रोकिन्छ, यो बिचमा पानी जमेर बसिरहेको छ, मच्छरहरू यत्तिकै छ, पानी यति कालो भएर बसिरहेको छ अहिले। यो समस्याहरू अब टोल विकासको अध्यक्ष अहिले भइसक्दाखेरि मैले भन्नै पर्ने हुन्छ। यसको लागि निकासको लागि अरू वार्ड अध्यक्षलाई मैले हामी आफैले खुद हामी अनुरोध अनुनय विनय गऱ्यौँ र यो यसको हजुर उहाँको निकास खोज्ने काम भएन, अहिलेसम्म भएको छैन।
हुन्छ, एकचोटि हेलमेट पनि खोलिदिनु न। हेलमेट पनि खोल्दा। कतिचोटि जानुभयो, कतिचोटि पहल गर्नुभयो तपाईँहरूले?
अब धेरै पटक हामी धेरै पटक 2-4 दिन 3-4 दिन पछि हामी गइरहौँ।
कति वर्ष भयो त त्यहाँ?
यो काम भएको 2 वर्ष भयो होला। मैले चाहिँ अब यो टोल विकास अहिले सम्हालेको चाहिँ लगभग लगभग वर्ष दिन 8-9 महिना हुनको बिचमा धेरै पटक 8, 10-15 पल्ट हामी गइसक्यौँ, वार्डमा गइसक्यौँ।
भनेपछि यहाँ एउटा ट्रान्समिटरको समस्या तपाईँहरूलाई छ।
ट्रान्समिटरको अब यो विकासको अब संसद विकासकोमा ट्रान्समिटरको कुरा आयो। ट्रान्समिटरको कुरामा चाहिँ के भयो भने तपाईँले पहिलेको हाम्रो टोल विकास अध्यक्षले को पहलमा ट्रान्समिटर को एउटा खम्बा ल्याएर त्यहाँ गाडेका छौँ, खम्बा गाडेका छौँ र उहाँहरूकै र यहाँ हाम्रो पछाडिपट्टि एउटा समाजसेवी हाम्रो प्रेम दङ्गाल भन्ने सर हुनुहुन्छ, उहाँको नाता नै एउटा अफिसमा हुनुहुन्थ्यो, बिजुली अफिसमा नाता पर्ने कर्मचारी हुनुहुन्थ्यो। उहाँ यहाँ टोल विकास अध्यक्ष लगायतको समयमा जाँदाखेरि हामीले ट्रान्समिटर एकदम अति तल्लो भेग पऱ्यो, दिनादिन घरहरू बढेको बढेको छ, अहिले हाम्रो पावर पुग्दैन, अहिले सिटीहरू चार्ज हुँदैन, अब पङ्खा घुम्दैन, दुनियाँ समस्या छ। अनि त्यसले गर्दाखेरि उहाँहरूको पहलमा राख्नु न त भनेर एउटा ट्रान्समिटर स्वीकृत भयो, बिजुली अफिसबाट स्वीकृत भयो। अब राख्ने कुरा आयो। राख्ने कुरोमा यहाँ माथि बिजुली अफिसको मान्छे आएर गाड्दै खम्बा गाडे, ट्रान्समिटर राख्ने खम्बा गाडे 2 वर्ष अगाडि। खम्बा गाडे पछाडि राख्ने कुरोमा त्यहाँका निश्चित व्यक्ति त्यो जग्गा धनीलाई पनि असर पुगेको छैन, जग्गा धनीलाई पनि असर पुगेको छैन, छेउमा राखिदिएको छ, उसले छेउमा राखिदिएको छ। तर निश्चित वरिपरि दुई तिन घरले चाहिँ नि यहाँ हुँदैन, पड्किन्छ, हामीलाई समस्या हुन्छ भन्ने उहाँले कुरा राख्नुभयो। कुरा राखेपछि त्यो त्यतिकै त्यति रोकियो। रोकिसकेपछि अब हामी जो नेपाल सरकारले वार्ड अध्यक्ष, वार्डको जन्म स्थानीय सरकार प्रमुखले पहल गरेर समन्वय गरेर कहाँनिर राख्नुपर्ने उहाँले खोज्नुपर्ने हो, खोज्नुपर्ने। तर उहाँले धेरैपल्ट हामी गयौँ, उहाँले सक्नु भएन। उहाँले हामी गर्नु कोसिस गर्छु, म गर्छु भने गर्नु भएन। त्यसपछि आएर हामी फेरि पनि गयौँ। फेरि जाँदाखेरि त्यहाँ स्थानीय मान्छे जुन जुन विरोधी भाइहरू छन्, विरोधी भाइहरूले सम्झाइ बुझाइ गर्दाखेरि एउटा घरको भाइले चाहिँ हुन्छ, अब राख्दा हुन्छ, अब बिजुली चाहिए पनि छ होइन, कहीँ पाइएन भने राख्नु त भन्ने पनि कुरो भयो। कुरो भइसकेपछि हामीले फेरि यहाँ सबै टोल सबै पशुपति टोल, विकास बसन्त मार्ग टोल, हामी यहाँ जति बाटो मुनिको जति पनि घर छ हामी सबैले हामी पीडितहरू सबै घर पीडित हामी त्यो दुई तिन घर बाहेक हामीले बिजुली चाहिन्छ भन्ने कुरामा हामीले निवेदन दिएर नगरपालिकामा निवेदन दियौँ।
पीडितहरू,
निवेदन दिइसकेपछि उहाँले मेयर साहब चाहिँ हुन्छ त्यहाँ म पहल गरिदिन्छु भन्ने हुनुभयो। पहल गरिदिनु उहाँले चिठी फेरि हामीले चिठी चाहिँ उहाँले लेखिदिनु भयो। त्यहाँनिर ठाउँ खोजेर समन्वय गरेर चाहिँ समस्या समाधान गरिदिनु भने चिठी लेखिदिनु भयो। अब वार्ड अध्यक्षले बिजुली अफिसले गरिदिनु भनेर हामीले हाम्रै उसमा सबैले हामीले त्यहाँ त्यहीँ राख्ने हामी समन्वय गर्छौँ, हामी त्यहाँ दुईजना जुन विरोधी छ हामी सम्झाउँछौँ बुझाउँछौँ अब भन्ने कुरा दुई तिन बार फोनमा हामीले हाम्रो अगाडि फोनमा कुरा गरेको जस्तो गर्नुहुन्छ बिजुली अफिसको मान्छेसँग।
आश्वासन दिनुभयो फेरि हाम्रो
अनि बिजुली अफिसले पनि हुन्छ राखौँ न त भन्छ, फेरि बिजुली राखौँ न भन्छ, अगाडि भन्छ। बिजुली एकचोटि हिजो लास्टचोटि त बाज्नु वार्ड अध्यक्ष बाजे जस्तो पनि गर्नुभयो। के हामी म वार्ड अध्यक्षमा यहाँ मैले भनेको मतलब तपाईँ नटेर्ने, कहिले राखिदिन्छ, कहिले राख्नु, आजभन्दा भोलिभन्दा कहिले कहिले कति वर्ष तपाईँ लाग्छ भने बाजे जस्तो पनि गर्नुभयो, बाजेको पनि जस्तो नै हाम्रो अगाडि बोल्नुभयो। ल भोलि भोलि भन्नु, भोलि भन्नु फेरि वार्ड अध्यक्षले फेरि त्यो फलोअप गर्ने काम गर्नु भएन। भोलि किन तपाईँ भोलि भन्छ किन आउनु भएन, किन आउनु भएन भने उहाँले खोज्नुपर्ने, उहाँले खोज्ने काम गर्नु भएन। त्यो खोज्नु काम नगर्नुको अर्थ त्यो बिचमा के छ अब म जान्दिनँ, वा कनेक्सन सेटिङ हो कि होइन, हुन्छ अब जनता पनि भनिदिनु, यसो भनिदिनु, सम्झाइदिनु, बुझाइदिनु भन्ने कुरा हो कि। अब यहाँ चाहिँ ठिक भएर बाजे जस्तो गर्ने, फेरि भोलिपल्ट किन आएन भने फेरि खोजी निन्दा नगर्ने, जहाँ अध्यक्षको गल्ती छ त्यहाँ चाहिँ होइन। कमसेकम उसले चाहिँ तपाईँले पटक पटक राख्नुहुन्छ, पटक त्यहाँ जाउँ म उभिदिन्छु, म जाउँ माथि बिजुली अफिसमा हामी दुई चारजना आठ दसजना भएर चाहिँ गएर चाहिँ लु तपाईँले हिजो भन्नुभएको थियो अहिले जाउँ न त भने गएर चाहिँ ल्याउनु पर्ने गर्नुपर्ने उहाँले गर्नुभएको छैन, त्यो उहाँको गल्ती छ। अब
कति तपाईँहरू कति वर्ष अगाडिदेखि पहल गर्नुभयो?
यो बिजुलीको पोल काटेको लगभग 2 वर्ष पुग्यो होला। निरन्तर त्योभन्दा अगाडि अब को हाम्रो टोल विकास अध्यक्षले नै पहल गरेकै होला उहाँसँग।
यहाँ कति घर हुनुहुन्छ?
हामी यहाँ लक्ष्मी मार्ग लक्ष्मी टोलमा चाहिँ हामी 40-45 घर छौँ। बिजुली पावर एकदम पुग्दै पुग्दैन।
तपाईँहरूलाई अहिले पनि पुगिरहेको छैन?
अनि त्योभन्दा माथि हामी धेरै नै छौँ कि यो तिनवटा टोल विकासको लागि नै त्यो पावर चाहिएको छ।
तीनवटा टोल विकास छ। एउटा ट्रान्समिटरले हेर्दैछ
तर के हुँदो रहेछ भने उहाँले चाहिँ अलिकति उहाँले पनि सहयोग गर्नु ठिक छ, चाहिने कुरा हो भने उहाँले पनि सहयोग त्यो निवेदनमा सहयोग गरिदिनु भएको छ, प्रत्येक घरले सहयोग गरिदिनु भएको छ। तर समस्या के हो भने उहाँहरूको चाहिँ पारिपट्टि त्यो प्रणामी मन्दिरमा एउटा ट्रान्समिटर छ, त्यो ट्रान्समिटरले माथि माथि हुन्छ पावर पुग्दो रहेछ, जति तल हामी चाहिँ पुछारमा पाउँदो हाम्रो पावर चाहिँ घट्दै आउँदो रहेछ। हामीले पावर अहिले नपुगेको अवस्था हो, पुग्दैन, हामीले अहिले पावरै
अहिले पनि पुगिरहेको छैन।
होइन नि तपाईँको।
पुग्दैन। अब बिजुली पङ्खा घुम्दैन अब एकछिनमा। अब माथितिर चाहिँ उहाँहरू चाहिँ अलिकति वास्ता नगर्नु कारण फेरि उहाँ सही चाहिन्छ त्यो भन्नु सबैलाई काम चाहिन्छ, काम दिन्छ भन्नेमा सही गर्नुभयो। तर उहाँ चाहिँ फेरि हामी जस्तो चाहिँ सक्रियपूर्वक लागेर चाहिँ किन भएन, किन जाउँ खोजौँ किन दिएन भन्ने कुरो उहाँ लाग्नुहुन्न होइन। त्यसको अर्थ उहाँलाई पावर पुग्छ माथि, त्यो नजिक छ नि त माथि ट्रान्समिटर, हामी जति आयो तल आयो त्यति पावर कम हुँदै आउँदो रहेछ।
जस्तो कि त्यहाँ चाहिँ के ट्रान्समिटर राख्ने ठाउँ नभएको हो कि भन्ने कुरामा चाहिँ के तपाईँले बुझ्नुभयो अहिले?
होइन ट्रान्समिटर ठाउँ नभएको कुरामा चाहिँ ट्रान्समिटर ठाउँ नभएको कुरोमा चाहिँ के हुँदो रहेछ भने अब सर यो अघि एउटा तुलसी दाइले भने जस्तो लाग्यो, यो तपाईँको यो नम्बरी जग्गा भए त कहाँ चाहिँ अब अहिले जग्गा त कहाँ खोज्नु जाने त, होइन सबैको नम्बर जग्गा जग्गामा राखेको हुन्छ।
विकल्प त केही ल्याउनु पर्यो नि त।
अन्त विकल्प पनि छ, हामीले विकल्पसहित हामीले लु हुँदै भएन त्यहाँ विरोध गरेर दुई चारजना साथीले विरोध गरेर राख्नु मिल्दैन भने त्यसको लागि सिधै यता पछाडिपट्टि लगेर हाम्रो एउटा रातिहोली छ, रातिहोलीको जग्गा त छ नि त 20 फुटे 20 मिटर कि 20 फुटे पनि छ 20 फिट भित्रमा चाहिँ रातिहोलीको आफ्नो जग्गा हो। रातिहोली बनाउँदा लाँदा त्योको छेउमा चाहिँ कहीँ विकल्प खोजेर राखौँ न भन्ने हामीले सल्लाह दिँदाखेरि उनीहरू त्यो पनि हुन्छ, तर ल पैसा लगानी चाहिन्छ, पैसा लगानी चाहिन्छ भन्छ।
तर नेपाल सरकारले लगानी त्यति तिनवटा पोल काटेर तार अलिकति तान्नु नसक्ने भए के अनि बिजुली कटाउँदा भएको त? कुलमान घिसिङले दुनियाँ लगानी गर्दैन, जनताको लागि लगानी, नेपाल सरकारले जनताको लागि लगानी गर्नु त पर्छ। लगानी गर्नु डराउने अनि बिजुली बिना राख्ने, बिजुली जति उठेको चाहिँ त्यो बिजुली पैसा मात्रै लिनु त भएन नि त। पैसा दिनु महिना नपुग्दै उठाउनु आउने, मिटर रिडिङ आउने,
मिटर रिडिङ गर्न आउने तर यहाँनिर होइन भोल्टेज नपुगिरहेको अवस्थामा 40-45वटा घर परिवारहरू छ लक्ष्मी टोलभित्र, जबकि त्यसमा आत्मनिर्भर गर्ने परिवार पाल्ने भनेको त्यो सिटीको माध्यमबाट छ।
त्यो चाहिँ भएन।
5-7वटा घर परिवारले त्यो सिटी चलाएर चाहिँ घर परिवार गुजारा गरिरहेको अवस्थामा वडा अध्यक्षलाई बार बार यो कुरा भनिरहँदाखेरि पनि हाम्रो चाहिँ नि तपाईँले रोजगार दिनुको त कुरै छोडिदिनुहोस् महोदय, हामीहरू आफू आफै स्वरोजगार भएको पनि हामीहरू बसेको अवस्था छ। यसमा ट्रान्समिटर ल्याइदिनुहोस् न, जोडाइदिनुहोस्, गराइदिनुहोस् भनेर चाहिँ नि हामीहरू यहाँको सिटीवालाहरू चाहिँ नि तपाईँको 15 दिन 10 दिन 15 दिनमा फलोअप गरेका गरै गऱ्यौँ अनि झुकिरह्यौँ भनिरह्यौँ भन्दा भन्दै आफै थाक्यौँ। त्यस पछाडि हजुरहरूसँग यो कुराहरू लिएर हामीहरू आइरहेका छौँ।
होइन, मलाई चित्त नबुझेको कुरा चाहिँ वार्ड अध्यक्षले बिजुली अफिसको हाकिमसँग बाजे जस्तो गर, बाजेको पनि सुनेको चाहिँ हो होइन भन्यो, तर फेरि भोलि फलोअप नगर्नु कारण के हो त?
बाँकी कुरा
वार्ड अध्यक्ष त्यो कि साँच्चै हामीले शङ्का, जनताले शङ्का गरे जस्तो साँच्चै हो कि उहाँको सेटिङ हो कि त्यो? म जनता आइहाल्यो म भने जस्तो गर्छु
होइन बाजेर चाहिँ बिजुली अफिसको हाकिमले बा नजोडिदिएको हो कि
सेटिङै हो नि त्यो,
होइन
होइन होइन त्यो सेटिङै हो,
विश्वासै परेन, सेटिङ हो।
होइन होइन, त्यो फेरि त्यो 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 ट्रान्समिटर छ हाम्रै टोल विकासको लागि स्वीकृति भएको ट्रान्समिटर, त्यो खर्च लेखिसकेको छ नेपाल सरकारमा। ट्रान्समिटर बिजुली अफिसमा लक्ष्मी टोलमा को लागि राखिसकेको भनेर खर्च लेखिसकेको छ, त्यो त्यसै छ। ल्याएर राख्ने कुरा मात्रै हो।
बेवारिसी छ नि त्यो ट्रान्समिटर।
ल्याएर राख्ने त्यहाँदेखि ठिक छ, त्यो नम्बर जग्गावालाले विरोध गर्यो अरे, तपाईँको विकल्प छ त, यहाँ पछाडि कहीँ तानेर अलिकति तान्ने खर्च उठ्छ त, जनताले खर्च गर्नुपर्छ। भोलि फेरि रिटर्न पनि आउँछ नि पैसा, हामी तिरेका छौँ, तिर्छौँ नि जनताले पैसा, हामी तिर्छौँ त, तिरिरहेको छ महिना पछि।
ठिक छ दर्शकबिन, यति बेला हामी झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 8 लक्ष्मी टोलमा छौँ। यहाँका सबै कुराहरू तपाईँले सुन्नुभयो होला। हामीले तपाईँहरूलाई जानकारी अगाडि नै पनि गराइसकेको छौँ। एउटा ट्रान्समिटर जाबो दमक नगरपालिका वार्ड नम्बर 8 को लक्ष्मी टोलमा 2 वर्ष भयो। यहाँका जनताले पङ्खा राम्रो घुम्दैन, सुविधा पाउनु भएको छैन। विकल्पहरू धेरै छन्,
नेपाल सरकारले लगानी गर्नु पऱ्यो नि लगाउने।
ट्रान्समिटर राख्ने ठाउँहरू धेरै छन्, अथवा यहाँदेखि 1 किलोमिटर 1.5 किलोमिटर परै राखेर पनि विकल्पहरू छन्। तर आजसम्म सुन्नाइ नभएपछि यहाँका स्थानीयहरूको आक्रोश, समस्या र तपाईँले उहाँहरूको मत लिएर गइसकेपछि सुन्नै पर्ने भएको कारण यो कुरा राखेका छौँ। तपाईँको गाउँ छिमेकी टोलमा पनि यदि यस्तै खालको विकासहरू नभएको अवस्थामा विकासको ठाउँमा विनाश भएको छ, एउटा ट्रान्समिटर राख्न नसक्ने वार्ड अध्यक्ष पनि भनिरहेका छन्। तपाईँले थाहा पाउनुभयो होला यो विषयको। एउटा ट्रान्समिटर राख्नै नसक्ने वार्ड अध्यक्ष भनिरहँदा त्यो केमा अवरोध भयो, त्यो कसरी त्यहाँ हुन सकेन? त्यहाँ प्रायः सबै रिक्सा सिटी चालकहरू रहेछन्। यी सिटी चालकले भने वार्ड अध्यक्षले एउटा ट्रान्समिटर राख्न सकेन,
ट्रान्समिटरको सन्दर्भमा हामीले गत वर्ष नै यो प्रक्रिया अगाडि बढाएको हो, सकेन भन्न मिल्दैन। यो गत वर्ष नै अगाडि बढाएको हो।
अनि सकेको भए त आज उहाँहरूले यो कम्प्लेनै गर्थेन।
म जोड्छु, गत वर्ष नै हामीले अगाडि बढाएको हो। त्यहाँनिर तपाईँले गएर हेर्न सक्नुहुन्छ, चाहिँ दुईवटा पोलहरू गाडेको पनि छ, तर त्यहाँ स्थानीय बासिन्दाहरूको अवरोध रह्यो, स्थानीय बासिन्दाहरूको गुनासो रह्यो। उहाँहरू धेरै यहाँ डेलिगेसन पनि आउनुभयो। मेरो जग्गा अगाडि चाहिँ ट्रान्समिटर राखियो भने मेरो जग्गाको मूल्य नै कम हुनेछ, जग्गा भोलि बिक्री नै हुँदैन, त्यस कारणले मेरो जग्गामा राखिदिनु हुँदैन भन्ने गरेको उहाँहरूको गुनासो छ। बाटो पिच भइसकेको छ, बाटोमा राख्ने कुराको सम्भावना छैन। मैले पटक पटक चाहिँ उहाँहरूलाई राखेर चाहिँ भर्सक गुनासो नआओस् भन्ने हिसाबले, किनभने त्यो ट्रान्समिटर राख्दै गर्दाखेरि प्रत्यक्ष त्यहाँको चाहिँ उपभोक्ताहरूले नै त्यसको लाभ लिने हो, त्यहाँको स्थानीयवासीहरूले नै लाभ लिने हो। त्यसो हुँदाखेरि त्यो ट्रान्समिटर चाहिँ त्यहाँ स्थानीयवासीहरूको जहाँ ट्रान्समिटर राख्न खोज्यो त्यहाँ जग्गा धनी उहाँहरूको चाहिँ सहमति नभएको कारणले गर्दाखेरि चाहिँ त्यो ट्रान्समिटर राख्ने कुरा सम्भावना नभएको हो।
विकल्प हो थियो होला नि त सर, विकल्प।
अहिले पनि मैले विद्युत प्राधिकरणलाई त्यहाँ यथाशीघ्र ट्रान्समिटर राखिदिनु भनेर चाहिँ मैले यहाँबाट सिफारिसै लेखेर पठाएको छु।
उहाँहरू राख्ने कुरामा नि सहमत हुनुहुन्थ्यो। तथापि फेरि जग्गा धनीले जुन ठाउँमा राख्न खोजिँदैछ उहाँ जग्गा धनीले चाहिँ होइन यहाँ त राख्नै हुँदैन, मेरो जग्गामा राख्नै दिँदैन भनेर फेरि उहाँलाई प्रेसर गर्नुहुँदो रहेछ। र मलाई प्रेसर बढ्ता भयो, जनताको गुनासो भइसकेपछि हामी राख्न सक्दैनौँ भनेर उहाँले भनेको कारणले गर्दाखेरि नराखेको। हाम्रो तर्फबाट एकदम अधिकतम प्रयत्न गरेको, तर चाहिँ त्यो ट्रान्समिटर राख्न विवादरहित ठाउँ नभएको कारणले गर्दाखेरि त्यो समस्या भएको। अहिले पनि गत वर्ष नै ट्रान्समिटरको लागि बजेट सबै छुटिएर त्यहाँ पोलसोल गाडिसकेको छ। अहिले पनि मैले त्यसलाई प्रयत्न गरिरहेको छु। अस्ति चाहिँ अलिक तलतिर करिब 2 कट्ठा 3 कट्ठा जति जग्गा रहेछ, त्यो जग्गाको मुखमा चाहिँ राख्नु पऱ्यो भनेर ल तपाईँहरूले नै उहाँसँग चाहिँ एकपल्ट जग्गा धनीसँग बसेर सहमति गर्नु है भनेर त्यहाँको टोल विकासको साथीहरूलाई भनेर चाहिँ त्यहाँ पनि कुनै हालतले उहाँले दिनै भएन। हामीले त सक्दै सकेनौँ भन्ने गरेको कुरा
होइन, त्यहाँ उपयुक्त भएन, उहाँहरूले दिनु भएन त अर्को ठाउँ थियो होला नि त सर, विकल्प अरू ठाउँ थिएन?
यो प्राविधिक कुरा हो, हामीले मात्रै भनेर पनि नहुने। विद्युत बिजुली अफिसको प्राविधिक साथीहरूलाई पनि बोलाएर अलिक पर एक ठाउँ चाहिँ एउटा सहमति बनेको थियो, तर उहाँहरूले होइन त्यो चाहिँ त्यो पर राख्नुको त कुनै अर्थै छैन, खर्चको हिसाबले पनि धेरै ठुलो खर्च आउँछ, त्यसो हुँदाखेरि यो यता नजिकै सहमति बन्यो भने मात्रै हामी राख्न सक्छौँ, पर राख्न सक्दैनौँ भनेको कारणले गर्दाखेरि त्यहाँ अलिकति अल्मलिरहेको अवस्था छ। तर हामी त्यसलाई प्रयत्न गरिरहेका छौँ। भरसक हामीले गर्दै गर्दा कसैको मन नदुख्ने गरी, कसैलाई अप्ठ्यारो नपर्ने गरी, कसैलाई असर नपर्ने गरी, स्थानीय मान्छेहरूको गुनासो नआउने गरी चाहिँ हामी काम गर्ने प्रयत्न गर्छौँ। त्यसो हुँदाखेरि तीभित्र सहमति जुटाएर कहाँ उपयुक्त हुन्छ, काहीँ न काहीँ त ठाउँ त दिनु पऱ्यो, त्यो ठाउँको खोजी गरेर हामी राख्न त्यहाँ प्रयत्न गरिरहेका छौँ।
ठिक छ, अब हजुरको जनताले यो मिडियामा आएर आफ्नो गुनासोहरू राख्नु भनेको त पक्कै पनि उहाँहरूले आफ्नो समस्या समाधान नभएको कारणले पहिल्यै व्यक्तिगत तौरमा निवेदनको हिसाबले तपाईँ कहाँ आउनुभयो र आज ट्रान्समिटरको कुरा गरिरहँदा ती हजुरको जनताले अहिले मजाले बत्ती उहाँकोमा बल्दैन, प्राय म्याक्सिमम् त्यहाँ रिक्सा सिटी चालक रहेछ। अब हजुरले काम चाहिँ गरिराख्नु भएको देखियो, उहाँको सुनाइ चाहिँ अब काम गरिराख्नु भएको छ, जहाँ विद्युत प्राधिकरणमा जानुभयो, कता कता जानुभयो, तपाईँ गइराख्नु भएको छ, गरिराख्नु भएको छ, तर त्यहाँ रिक्सा चालक सिटी चालकले राम्रो बत्ती बाल्न पाएन, उहाँहरूको सिटी रिक्सा चार्ज भएन। अब यो पुरै उहाँहरूले सिटी चालकले कहिले मजाले सिटी ब्याट्री चार्ज हुन्छ उसको र बत्ती चाहिँ कहिले बल्छ अध्यक्षज्यू?
बत्ती बल्छ, बत्ती नबल्ने होइन, बत्ती बल्ने कुरामा कुनै समस्या छैन। अलिकति भोल्टेज कमको त्यहाँको चाहिँ उपभोग गर्ने उपभोक्ताको सङ्ख्या धेरै भएको, ट्रान्समिटरको क्षमता कम भएको कारणले गर्दा विशेष गरेर अलिकति सिटी रिक्साहरू चाहिँ चार्ज हुने कुरा अलि ढिलो चार्ज हुने कुरा मात्रै हो, अरू मेजर विषय होइन। त्यसो हुँदाखेरि त्यो अब त्यहाँ स्थानीय साथीभाइहरूसँग टोल विकाससँग सहमति गरेर त्यसलाई जोड्ने प्रक्रियामा हामी अगाडि बढाउँछौँ। मेरो तर्फबाट मैले त्यो विषयलाई भरपुर प्रयत्न गरेको छु, तर के हो भने जोड्ने भन्दै गर्दा कहाँ जोड्ने त भन्ने कुरा त उहाँहरूले नै ठाउँ देखाइदिनुपर्छ। कसै न कसैको जग्गामा त्यहाँ राख्नै पर्छ, जोड्नै पर्छ, त्यो तीको आवश्यकता हो। त्यसो हुँदाखेरि त्यो कुरामा चाहिँ त्यहाँको स्थानीय साथीहरूले पनि यो ठाउँ चाहिँ उपयुक्त हुन्छ भन्ने हिसाबले गर्नुपर्छ। हामीले चाहिँ जबरजस्त लगेर कसैको जग्गामा लगेर जोड्ने कुरातिर हामी जाँदैनौँ।
होइन, अब यस्तो यो गर्मी मौसममा पक्कै पनि बिरामी व्यक्तिहरू जनता होलान्, त्यहाँ चाहिँ बच्चा बच्ची होलान्, पङ्खै राम्रो चलेन भने त यो त सबैभन्दा यो पनि त एउटा समस्या हो। यसलाई चाहिँ कहिले निकास पाउँछन् त जनताले, तत्कालीन पाउँछन् अथवा हजुरको के हुन्छ पहल?
चल्छ, मैले अघि जोडिहालेँ, त्यस्तो चाहिँ बत्ती नै बाल्न नपाउने गरी एकदम आत्तिनु नै पर्ने गरी समस्या होइन, त्यहाँको मात्रै समस्या होइन। आज ट्रान्समिटर चाहियो भनेर धेरै हाम्रो वडाभित्रको पनि धेरै टोलले चाहिँ यो आवाज उठाउनु भएको छ। हामीले सबै ठाउँलाई प्रयत्न गरेको छौँ, तर पहिलो कुरा मैले अघि भनिहालेँ, उहाँहरूले त्यहाँनिर ठाउँको उपलब्ध उहाँहरूले नै गराउने हो। हामीले गएर यो जग्गामा चाहिँ गाडिदिनु भन्ने होइन, त्यहाँ स्थानीय मान्छेलाई जो जग्गा धनी छ जग्गा धनीलाई कन्भिन्स गरेर गराउने हो। त्यहाँको साथीहरूले जग्गा धनीलाई कन्भिन्स गराएर चाहिँ त्यो ठाउँ उपलब्ध गराउनु भने त भोलि नै जोडिहाल्छ।
ठिक छ, वार्ड नम्बर 8 का अध्यक्षले जनतालाई आश्वासन मात्रै देखाए, काम गर्दैनन् भन्ने व्यक्तिहरू एक थरी होला, के भन्न चाहनुहुन्छ सबैलाई?
होइन, ठिक छ। अब यो मान्छेको बुझाइ आफ्नो आफ्नो हुन्छ। हामीले जनप्रतिनिधिको हिसाबले जे जिम्मेवारी प्राप्त गऱ्यौँ हामी इमान्दार भएर जनताले दिएको म्यान्डेट अनुसार हामी इमान्दार भएर 5 वर्ष काम गर्नेछौँ, मेहनत गरेर काम गर्नेछौँ, भरसक सबै जनता मतदाता वडावासीको गुनासो नआउने गरी काम गर्नेछौँ। यसमा दुई मत छैन। त्यो हिसाबले हामीले पनि काम गरिरहेका छौँ। एकाध कोही कोही मान्छेबाट गुनासो आउने कुरा स्वाभाविक हो। उहाँहरूको आएको गुनासोलाई पनि हामी उहाँहरूसँग बसेर भरसक गुनासो नआओस् भन्ने गरी उहाँहरूका पनि गुनासो, अप्ठ्यारो, असजिला समस्याहरूलाई हामी बुझ्ने प्रयत्न गर्छौँ। अब यो सबै काममा 100% चाहिँ नहुँदो रहेछ, केही केही साथीभाइहरूले गुनासो गर्नुहुन्छ, तर उहाँहरूले गरेको गुनासोलाई हामी जहिल्यै जनप्रतिनिधिको हिसाबले सकारात्मक हिसाबले चाहिँ ग्रहण गर्छौँ र उहाँहरूले गरेको गुनासोलाई सकारात्मक हिसाबले ग्रहण गरेर हामी उहाँहरूको समस्यालाई कुन तरहले समाधान गर्न सक्छौँ यसमा चाहिँ हामी दृढ भएर लाग्छौँ।